जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ, बिना कारण दिएको श्राप लाग्दैन। हितोपदेशक 26 अध्यायको 2 पदमा यस्तो लेखिएको छ, भुर्र उड्ने भँगेरा र हानिएर जाने गौँथली झैँ बिना कारणको श्राप पनि लाग्दैन। प्रिय श्रोतावृन्द, यहाँ बिना कारण दिएको श्रापलाई चाहिँ भुर्र उड्ने भँगेरा र हानिएर जाने गौँथलीको अवस्थासँग दाँजिएको छ। एउटा भँगेरा कतिखेर उड्छ हामीलाई थाहा हुँदैन। साथै एउटा गौँथली पनि हाम्रो उद्देश्य बिना नै वा हाम्रो कारण बिना नै हाम्रो घर अगाडि उड्दछ वा बगैँचामा उडेको हामी देख्दछौँ। एक पटक म बसिरहेको थिएँ, मेरो अगाडिबाटै एउटा गौँथली उडेर अगाडिको एउटा रुखमा बस्यो। कुनै ठाउँबाट एउटा कागले त्यो गौँथलीलाई हेरिरहेको रहेछ र त्यो काग एक्कासी त्यो गौँथलीमाथि झम्टियो र त्यो कागले गौँथलीलाई समातेर चिर्र चिर्र पार्दै उडाएर लिएर गयो। त्यस्तै गरेर कति समय भँगेराहरू हाम्रो वरिपरि उडिरहेका हुन्छन्। तिनीहरू कुनै खाना वा आहारामा खोजिरहेका हुन्छन्, तर हाम्रो जीवनको लागि ती भँगेराहरू उडिरहेको अवस्था हामीसँगको सम्बन्धित हुँदैन। उनीहरू आफ्नै उद्देश्यले, आफ्नै विचारले उडेका हुन्छन्। त्यस्तै गरेर गौँथली पनि आकाशमा उड्दछ। साथै पानी पर्ने बेलामा गौँथलीहरू आकाशमा निक्लेर भुर्र उडेको यो अवस्थामा हामी देख्दछौँ। प्रिय श्रोतावृन्द, त्यो भुर्र उड्ने भँगेरा र गौँथलीको हाम्रो जीवनसँग केही सम्बन्ध नभए जस्तै कोही मानिसले तपाईलाई बिना बित्थामा श्राप्दछ, बिना बित्थामा तपाईलाई प्रभुको नाउँबाट नराम्रो भनी पठाउँछ भने त्यस कारण सम्बन्धी तपाईले फिक्री नगर्नुहोस्। कारण बाइबल धर्मशास्त्रमा यहाँ भनिएको छ कि बिना कारणको श्राप पनि लाग्दैन। कति मानिसहरू बिना अर्थमा, बिना कारणमा नै अरूहरूलाई श्राप्ने गर्दछन्। श्राप्नु भनेको अरू मानिसहरूको नाश होस्, अरू मानिसहरू असफल हुन्, अरू मानिसहरू खतम भएर जाउन् भनेर दिने भनी बोल्ने शब्दहरू हो। र यो प्रकारको शब्द कसैको जीवनमा बोलिएको खण्डमा कोही पनि मानिसहरू खुसी हुँदैनन्। पवित्र बाइबल धर्मशास्त्रले हामीलाई श्राप्नु भनिएको छैन, तर पवित्र बाइबल धर्मशास्त्रमा त प्रभु येशूले दुश्मनलाई पनि प्रेम गर भनेर सिकाउनु भएको छ। तपाईलाई दुश्मनी गर्ने मानिसहरू भोकाउँदाखेरि तपाईले खुवाउनुहोस्, तिर्खाउँदाखेरि तिनीहरूलाई पानी दिनुहोस् र तिनीहरूको कुभलाइ नचाहनुहोस्, तिनीहरूलाई नश्राप्नुहोस्, बरु तिनीहरूलाई आशीर्वाद दिनुहोस् भनिएको छ भने हामीले कोही मानिसहरूलाई बिना कारण श्राप्नु पनि हुँदैन। र प्रभु येशूले अनुग्रहको समयमा चाहिँ कारणै हुँदाखेरि पनि हामीले श्राप्नु हुँदैन भनिकन सिकाउनु भएको छ। एउटा मानिस साह्रै पीडित अवस्थामा गएर दुखित भएर कुनै पनि श्राप दिएको खण्डमा त्यो लाग्दछ भनेर भनिन्छ। हाम्रो देशमा पनि एउटा भनाइ छ, यो देशलाई सतीले श्रापेको छ भनेर भनिएको छ। र अपराध गर्ने मानिसहरूको सफल र अपराध गर्ने मानिसहरूको न्याय भएको, तर सत्य मानिसहरूको न्याय नभइकन दुःखमा परेर मर्न परेको कारणले गर्दा त्यो पतिको बेहालमा एउटा श्रीमतीले सती जाँदाखेरि यो देशलाई नै श्राप्नु भयो भन्ने हाम्रो देशमा चलन छ। र सतीले श्रापेको देश भन्ने पनि हामी गर्दछौँ। र सतीले श्राप्दाखेरि उहाँले कारण सहित श्रापेको हुन सक्दछ। र यो देश र यदि हाम्रो देश नेपाल सतीको श्रापको बन्धनमा छ भने हामी इसाईहरूले प्रभु येशूको नाउँमा खुलाउनु पनि पर्दछ। कारण यो सारा देश नै सतीको श्रापको बन्धनमा परेको खण्डमा यो देशले उन्नति गर्न सक्दैन पनि। र कोही व्यक्ति कारण सहित विचलित हृदयमा भइकन कसैलाई वा कुनै पनि अवस्थालाई श्राप दिएको खण्डमा लाग्दछ। मैले एक वृद्ध बुवाले आफ्नो बिग्रल छोराप्रति दिगदार हुन भएर त्यो छोरालाई श्राप दिँदै गरेको देखेँ वा सुने, जसको प्रतिफल आज त्यो छोराले गरिखान सक्नु भएको छैन र कारणसहित दिएको श्राप चाहिँ लाग्ने पनि गर्दछ। पवित्र बाइबल धर्मशास्त्रमा धेरै ठाउँमा परमेश्वरका जनहरूले श्राप दिनुभयो। पवित्र बाइबल धर्मशास्त्रको पुरानो करारको विशेष गरी धेरै ठाउँहरूमा जब परमेश्वरको जनहरूले श्राप दिनुभयो, त्यो श्राप लाग्न गयो। यो कुरा मोआबका राजा बालाकलाई थाहा थियो र उहाँले देख्नु भएको थियो। त्यसर्थ बालाम अगमवक्तालाई मोआब देशले इजरायलीहरूसँग लडाईँ गर्नको साटो परमेश्वरको जनलाई बोलाएर श्राप दिन लगाइएको खण्डमा हामी विजय हुन्छौँ भन्ने मोआब देशको राजा बालाकले सम्झे। त्यसर्थ विभिन्न प्रकारको लोभ लालचहरू देखाउँदै बालमलाई बालकले उहाँको देशमा आइकन इजरायलीहरूलाई श्राप दिनको लागि निमन्त्रणा पठाउन भयो। तर परमप्रभुको हात इजरायली माथि रहेको कारणले गर्दा जब जब लोभी अगमवक्ता बालमले इजरायलीहरूलाई श्राप दिनको लागि मुख खोल्नुहुन्थ्यो, यस समयमा उहाँले अर्कै शब्दहरूले भरिदिनुहुन्थ्यो र यी शब्दहरू चाहिँ श्राप नभएर आशिषका हुँदथे। र प्रिय श्रोतावृन्द, मोआबका राजा बालकलाई कसरी परमेश्वरका जनहरूले बोलिएका कुराहरूमा परमेश्वर पुर्याउन हुन्छ, श्राप लाग्दछ, आशीर्वाद लाग्दछ भन्ने कुरा उहाँले अनुभव गर्न भएको थियो। र प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्र धेरै खण्डहरूमा श्राप र आशिष बोलीबाट आएको कुराहरू हामीले त्यहाँ पढ्न पाउँदछौँ। यस्तै गरेर नयाँ करारमा प्रभु येशू र चेलाहरू एकपटक बाटोमा हिँडिराख्नु भएको बेला उहाँलाई भोक लाग्यो र उहाँले रुखमा केही खानेकुरा पाउनको लागि वा फलहरू पाउँछु कि भनेर रुखमा हेर्न हुँदा यो रुखमा केही पनि नपाउन भएपछि अबदेखि तैँले कहिले फल नफलाउनु भनिकन श्राप दिन भयो। यस अवस्थामा त्यो रुख सर्लङ्गै सुकि नै हाल्यो। प्रिय श्रोतावृन्द, यस अवस्थामा प्रभु येशूले यो रुखलाई प्रभु येशूले श्राप दिनुभयो र यो रुख सर्लङ्गै सुक्यो। र पवित्र बाइबल धर्मशास्त्रमा श्रापका शब्दहरू बोल्दाखेरि त्यहाँ लागेको र श्रापको शब्दहरू बोल्दाखेरि कारण सहित बोलिएको श्रापको शब्दहरू पूरा भएको हामी धेरै पटक पाउँदछौँ। र त्यहाँ श्राप लाग्ने वा आशिष लाग्ने कुराहरू भए तापनि हामीले बुझ्न पर्ने कुराहरू चाहिँ बिना कारण कसैले तपाईलाई श्राप दिन्छ भने तपाईलाई त्यो श्राप लाग्दैन। म साइकल चढेर काठमाडौँको सुन्धराको छेउमा रहेको धरहराको छेउमा थिएँ र गइरहेको थिएँ। अकस्मात मैले नदेख्दै र अकस्मात एकजना वृद्ध दिदी बाटो काट्न आउनुभयो, तर उहाँको आँखा कमजोर भएको कारणले गर्दा होला मेरो साइकलमा उहाँ ठोकिनु भयो र उहाँले मलाई नराम्रोसँगले श्राप दिनुभयो। र उहाँले दिएको श्रापमा कारण थियो, कारण उहाँ मेरो साइकलमा ठोकिनु भएको थियो, तर मैले साइकल लगेर उहाँलाई ठोकाएको थिइनँ, तर उहाँ स्वयं नै आउन भइकन मेरो साइकलमा ठोकिनु भएको थियो र यो बिना कारणको श्राप थियो। र मैले येशू ख्रीष्टको नाममा उहाँले बोल्न भएका सबै शब्दहरूलाई निष्क्रिय मेरो मनमा नै बनाए र त्यो दिदीलाई मैले क्षमा मागे, तर पनि उहाँ गुनगुनाउँदै श्राप्दै त्यो बाटो भएर जान भयो। मलाई मनमा नै दुःख पनि लाग्यो, तर पनि मैले पवित्र बाइबल धर्मशास्त्र हितोपदेशको 26 अध्यायको 2 पदलाई सम्झे। भुर्र उड्ने भँगेरो र हानिएर जाने गौथली झैँ बिना कारणको श्राप पनि लाग्दैन। प्रिय श्रोतावृन्द, हामीले कसैलाई अत्याचार गर्यौं, कसैको पैसा तिरेनौं, कसैको खाएर पनि उनीहरूलाई उनीहरूको पैसा हामीले दिएनौं, कसैलाई हामीले रोजगार लगाएर पनि उहाँहरूको पारिश्रमिक हामीले दिएनौं र कसैको गाई वस्तु हामीले सितैमा लियौं वा कसैको जग्गाहरूलाई हामीले मिच्यौं भने यस अवस्थामा हामीलाई दोस्रो व्यक्तिले श्रापेको हामीलाई लाग्दछ। तर यी कुनै पनि कुराहरू नगरिकन पनि कसैले तपाईलाई घृणा गर्नु भएर श्राप हुन्छ भने यस अवस्थामा चाहिँ त्यो श्रापको अर्थ हुँदैन भनेर यहाँ भनिएको छ। आशिष वा श्रापमा बाँधिएका शब्दहरूको अर्थ हुन्छ, महत्व हुन्छ भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताएको छ। एउटा मेरो जीवनको उदाहरण, जब हामीले कोटेश्वरमा हाम्रो मण्डली भवन बनाउनको लागि जग्गा खोज्न सुरु गर्यौं र हामीले विश्वासमा कोटेश्वरको एउटा डाँडाको जग्गालाई हामीले येशू ख्रीष्टको नाउँमा त्यहाँ गएर केही विश्वासीहरूले बाँध्यौं, तर त्यस्ताका हामीसँग पैसा थिएन र त्यो जग्गा बिक्रीमा थियो थिएन त्यो पनि हामीलाई थाहा थिएन। तर पनि हाम्रो मूर्खता भनौं वा अज्ञान भनौं, हामीले ती कुराहरू गर्यौं र पछि गएर परमेश्वरले हाम्रो मण्डलीको लागि जग्गा किन्न पैसा जुटाउन भयो र यस अवस्थामा हामीले त्यो जग्गा किन्नको लागि प्रयासहरू गरेनौं र धेरै ठाउँहरूमा हामीले धमाधम जग्गाहरू हेर्यौं, तर कहीँ पनि जग्गाहरू मिलेन। एउटा जग्गा मिल्न मिल्न लाग्दछ तर केही बाधा हुँदछ र त्यसलाई हामीले छोड्न पर्दछ र फेरि अर्को जग्गाको कुराहरू ल्याउँदछ, फेरि त्यस जग्गालाई हामी प्रयासहरू गर्दछौँ, फेरि त्यो मिल्ला मिल्ला जस्तो हुँदछ, फेरि मिल्दैन। त्यसो गर्दा गर्दा हामी मण्डलीको जग्गा पाउनको निम्ति हत्तु हैरान भइसकेका थियौँ र म लगायत मण्डलीका अगुवाहरू बसेर एकपटक कुराकानी गर्यौं, के कारणले गर्दा महिनौ हामीले प्रयास गर्दा पनि हामीसँग पैसा भए तापनि जग्गा किन्न नसकिरहेका छौँ भनेर कुराकानी गर्दा पवित्र आत्मा परमेश्वरले मेरो मनमा भ्याट्टै बोलिदिनु भयो र त्यो जग्गा सम्बन्धी सम्झना गराइदिनु भयो। त्यसपछि मैले अगुवा जनहरूलाई भने, हामीले हाम्रो मण्डलीको जग्गाको निम्ति त्यो जग्गा परमेश्वरको अघि मग्नी गरिसकेका छौँ र त्यो जग्गालाई हामीले स्वतन्त्र नगरिकन निश्चय नै परमेश्वरले हामीलाई अर्को जग्गा दिनुहुन्न। र प्रिय श्रोतावृन्द, हामी फेरि त्यही डाँडामा गयौँ, त्यो जग्गामाथि उभियौँ, जसरी पहिला हामी उभिएर हाते मालो गरेर त्यो जग्गालाई गेत्सेमनी एयरपोर्ट चर्चको हुनपर्छ भनेर हामीले बाँधेका थियौँ र त्यो जग्गालाई हामीले त्यो ठाउँमा गएर भन्यौँ, येशू ख्रीष्टको नाउँमा आजको दिनदेखि गेत्सेमनी एयरपोर्ट मण्डलीको जग्गा हुनबाट हामी यो जग्गालाई स्वतन्त्र गर्दछौँ भनेर जब हामीले प्रार्थना गर्यौं, त्यसको लगत्तै नै अहिले भएको जग्गा हामीलाई मिलि नै हाल्यो र हामीले हाम्रो मण्डलीको लागि जग्गा किन्नको लागि सक्यौं। र प्रिय श्रोतावृन्द, हामीले जो त्यहाँ बाँधेको शब्दहरू थियो त्यो शब्दहरूको महत्व थियो, जसको परिणाम स्वरूप हामीले जति सुकै जग्गा हामीले मण्डलीको लागि खोजे तापनि हामीले पाउन सकेनौं। प्रिय श्रोतावृन्द, हामीले बोलेको शब्दहरूमा अर्थ हुँदछ र महत्व हुँदछ। हामीले आशिष बोलिएको खण्डमा त्यहाँ आशिष हुन सक्दछ र हामीले श्राप बोलेको खण्डमा श्राप हुन सक्दछ। तर हामीले बिना अर्थमा कसैलाई गाली गर्छौं, कसैलाई श्राप दिन्छौं भने त्यस अर्थमा, र हामीले बिना अर्थमा कसैलाई श्राप दियौं भने त्यस अर्थमा चाहिँ हाम्रो बोलीको महत्व स्वर्गमा लाग्दैन र त्यो व्यक्तिलाई ती कुराहरू लाग्दैन। वा कसैले हामीलाई बिना अर्थमा श्राप दिएको खण्डमा त्यस अर्थमा पनि हामीलाई श्रापहरू लाग्दैन भनिकन यस खण्डमा भनिएको छ। एकपटकको कुरा हो, सिमी नाउँ गरेको मानिसले दाउदलाई अप्ठ्यारो परेको समयमा भारी माथि सुपारी भने जस्तो नै श्राप्न सुरु गरे। दाउद स्वयं नै आफ्नो छोरा अब्सलोमदेखि भागेर हिँड्नु पर्ने अवस्था भइरहेको छ। दाउद दुःखमा छन्। यस अवस्थामा सिमी नाउँ गरेको मानिसले दाउदलाई ढुङ्गाले हान्न खोजी खोजी दाउदलाई श्राप्न सुरु गरे। प्रिय श्रोतावृन्द, दोस्रो शमूएलको पुस्तक 16 अध्यायको 5 पददेखि केही पदहरूमा यो घटना लेखिएको छ। जब दाउद राजा बहुरीममा आइपुगे तब त्यहाँ साउलका घरानाको एकजना मानिस गेराको छोरा सिमी निस्केर दाउदलाई श्राप्दै आयो। त्यसले दाउद र तिनको सबै अधिकारीहरूलाई जथाभावी ढुङ्गाले हान्न लाग्यो। दाउदको देब्रे र दाहिनेतिर तिनका सिपाहीहरू र अङ्गरक्षकहरू थिए। सिमीले यसो भनेर दाउदलाई श्राप दियो, जा जा ए बदमास, ए हत्यारा, साउलको घरानामा रगत बगाएर उनको स्थानमा राज्य गर्न खोज्ने तँमाथि आज परमप्रभुले बदला लिनुभएको चाहिँ हो र त्यो राज्य अब परमप्रभुले तेरो छोरा अब्सलोमलाई दिनुभयो। तँ आज बर्बाद भइस्, किनभने तँ हत्यारा होस्। यो सिमीले दाउदलाई बित्थामा श्राप दिइरहेको थियो। दाउदले बिना कारण साउलको घरानाको राज्य लिन भएको थिएन र साउलको राज्य परमप्रभु परमेश्वरले नै दाउदलाई दिनु भएको थियो। तर यहाँ सिमी भन्ने यो व्यक्तिले दाउदलाई श्राप्दै त्यो राज्य अब परमप्रभुले तेरो छोरा अब्सलोमलाई दिनुभयो, तँ आज बर्बाद भइस् किनभने तँ हत्यारा होस् भनिकन श्रापी राख्न भएको छ। तर प्रिय श्रोतावृन्द, यो श्राप अर्थविहीन बिना कारणको श्राप भएको कारणले यो उडिरहेको भँगेरा र उडिरहेको गौथली जस्तो भएको छ र यो श्रापको कुनै अर्थ छैन र यो श्राप पूरा भएको पनि हामी देख्दैनौँ। पछि गएर जो अब्सलोम दाउदको विरुद्धमा उठ्नुभयो, अब्सलोमले दाउदको राज्यमा रहेर उहाँले शासन गर्न पाउन भएन। अब्सलोम त युद्ध भूमिमै मरे, दाउद बर्बाद पनि हुनु भएन। र यो सिमी भन्ने व्यक्तिले जो श्राप दाउदलाई दिन भएको थियो यो चाहिँ बिना कारणको श्राप, ओह्रालो लागेको मृगलाई सबैले खेद्छ भने जस्तै वा भारी माथि सुपारी भने जस्तै दाउद आफ्नो छोराबाट भागेर हिँडेको अवस्थामा यो मानिस दाउद उप गइलागेका थिए। दाउदसँगै भएका एकजना अङ्गरक्षक अभिषयले म त्यो मानिसलाई गएर मारिदिउँ महाराज भनेर जब सोध्नुभयो, यस अवस्थामा दाउदले त्यो व्यक्तिलाई मार्न दिन भएन र यो व्यक्तिले मलाई श्राप होस् तर यो व्यक्तिको श्राप चाहिँ ममा आशिषमा परिणत हुनेछ भनिकन प्रत्युत्तर दिनुभयो। र प्रिय श्रोतावृन्द, दाउदले यो श्राप्ने व्यक्तिसँग दुश्मनी गर्न भएन, जसको परिणाम स्वरूप पछि गएर दाउद आशिषित पनि बन्नुभयो। र प्रिय श्रोतावृन्द, दाउदको हृदयमा बिना कारणको श्राप पनि लाग्दैन भन्ने कुरा उहाँले बुझ्न भएको थियो र बिना कारणको श्राप चाहिँ भुर्र उड्ने भँगेरा र हानिएर आउने गौथली जस्तो मात्रै हो। यो देखिन्छ तर यो टरेर जान्छ। यसको पछि हामी खेद्दै जान हुँदैन, यसको कुरा सुनेर हामी विचलित पनि हुन हुँदैन भन्ने दाउदले बुझ्न भएको थियो र त्यही सिद्धान्त अनुसार आफ्नो जीवन उहाँले यापन गर्नुभयो र उहाँले युद्धमा विजय पनि गर्नुभयो र आफ्नो राज्य आफ्नै हातमा फर्काएर पनि छोड्नुभयो। र प्रिय श्रोतावृन्द, तपाईँको जीवनमा पनि यो प्रकारका कुराहरू शैतानले ल्याउन सक्दछ र कसैले तपाईलाई बिना कारण श्रापिरहेको छ भने तपाई विचलित नहुनुहोस्, साथै त्यो मानिसप्रति तपाई गई पनि नलाग्नुहोस्, कारण तपाई त ख्रीष्ट येशूलाई विश्वास गर्न भएपछि अब आशिषको सन्तान हुनुभएको छ। जसरी मोआबी राजा बाराकले बालामलाई इजरायलीहरूलाई श्राप्न बोलाउन हुँदाखेरि यो आशिषित मानिसहरूलाई तैँले श्राप्न मिल्दैन भन्नुभए जस्तो नै अब तपाईले परमेश्वरको वचनमा रहेर काम गर्दै गर्नुभएको अवस्थामा जतिसुकै व्यक्ति निक्लिएर तपाईलाई श्राप दिए तापनि, तपाईको कुरा काटेर हिँडे पनि, तपाईको पछि नराम्रो नराम्रो कुराहरू गरे तापनि ती कुनै पनि कुराहरूको असर तपाईमा हुने छैन र ती कुनै पनि कुराहरूदेखि तपाई विचलित हुन हुँदैन भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताउँदछ। र प्रिय श्रोतावृन्द, एकपटक फेरि हितोपदेशको पुस्तक 26 अध्यायको 2 पढेर म आजको वचनलाई यहीँ समाप्त गर्दछु। र यस खण्डमा यसो भनिएको छ, भुर्र उड्ने भँगेरा र हानिएर जाने गौथली झैँ बिना कारणको श्राप पनि लाग्दैन। र आजको वचनमा प्रभु येशूले तपाईलाई आशीर्वाद दिनुहोस् भन्दै म टेक दाहाल यहीँ बिदा हुन्छु। जय मसीह।